आज म जानेवाला छु किलोमिटर टाढा एउटा सुन्दर रमाइलो ठाउँमा, यस्तो कटेजमा ठाउँमा गर्नेवाला छु एउटा भिडियो। म भिडियोमा मसँग छ 500 रुपियाँ। यो ठाउँमा 500 रुपैँयामा के के गर्न मिल्छ यो भिडियोमा म भन्छु। यो टापु यस्तो कटेजमा के के छ यो भिडियोमा हेर्नुहोस्। यो घर छ, हाट छ, स्काई टी हाउस छ, गार्डन छ, क्याफे छ। पोखराको विभिन्न ठाउँहरू महेन्द्रपुर, चिप्लेढुङ्गा, फेवाताल, सेदीको विभिन्न ठाउँहरू देख्न सकिन्छ। गर्नेवाला छु यो ठाउँमा 500मा के के खान मिल्छ र के के कुरा गर्न मिल्छ र के के कुरा खेल्न मिल्छ हेर्नुहोस्। यो म सुरुवात गर्न चाहन्छु। गाइज, म आजको भिडियोमा 500 रुपियाँ खर्च गर्नेवाला छु। यहाँ चाहिँ मसँग सय सयको 500वटा नोट छ। म यो पछाडिको रिसोर्टमा, म टापु रिसोर्टमा जानेवाला छु र यो रिसोर्टमा म 500 रुपियाँ खर्च गर्नेवाला छु र यो 500 रुपियाँमा यो रिसोर्टमा के के अभाइलेबल हुन्छ र के के गर्न सकिन्छ यो 500 रुपियाँमा म यो भिडियोमा म तपाईँलाई देखाउनेवाला छु। तपाईँ कोही पनि नयाँ हुनुहुन्छ कि यो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब सेयर गर्नु र यो भिडियो लास्ट केजी हुनेछ। र मसँग छ सयको 500वटा नोट। त म यहाँ देखाउन सक्छु सयको 500वटा नोट छ र म पछि रहेको टापुको रिसोर्टको नाम चाहिँ टापु रिसोर्ट। यो भिडियो तपाईँ अन्तिमसम्म। फाइनल गाइज, म टापु रिसोर्टमा म गेटमा आएको छु। यो गेटमा चाहिँ ट्याक्क यो खैरे छाएको छ। म यो गेटभित्र म प्रवेश गर्ने गएको छु। ट्याक्कै हेर्नुहोस्, welcome सेलकम लेखेको छ, राम्रो छ गाइज। म यहाँ माथि आइसकेँ गाइज। यहाँ टिकट काउन्टर छ। यहाँ टिकट दिनुपर्छ। कति आयो टिकट? 100 रुपियाँ एकजना टिकट चाहिँ 100 रुपियाँ। हेर्नुहोस्,
सय बराबर खानेकुरा खान मिल्छ है त्यो बेला।
100 बराबर। यहाँबाट एउटा कुपन पाएका, यहाँबाट 100 बराबरको खानेकुरा खान पाइन्छ। यो भिडियो मजा आउँछ, अन्तिमसम्म हेर्नुहोस्। पछाडि एउटा गेट छ, म यता पनि जाने भएको छु गाइज। यहाँ के के हुन्छ, यहाँ सिँढी पनि छ गाइज ठुलो। म यहाँ सिँढीबाट म उखिँदा उखिँदा म माथि आइसकेको छु गाइज। पछाडि एउटा खरको झुपडी छ र म योभन्दा माथि माथि म हिँड्दै हिँड्दै आएको छु गाइज। म यहाँ माथि आइसकेको छु र आज खासै यहाँ भिडभाड पनि छैन। गर्ने पनि रहेछ गाइज, यहाँ झुला रहेछ। म यो टापु यस्तो कटेजको म यतापट्टि आएको छु गाइज। यहाँबाट त्यहाँको पछाडिपट्टि पोखरा सहर सबै देख्न सकिन्छ र यतापट्टि चाहिँ यो सुइदो पिङ जस्तो छ। यहाँ पनि झुला झुल्न मिल्ने छ र एकजनाको चाहिँ लगभग 150 जति चाहिँ रुपियाँ राख्ने छ गाइज। यहाँ चाहिँ आज चाहिँ खास शनिबार नभएको भएर चाहिँ यहाँ मान्छे खासै आएको छैनन्। यहाँ हेर्नुहोस्। अनि म अब यहाँबाट माथि जान गइराखेको छु र यहाँभन्दा माथिपट्टि अब के के छ गाइज, यहाँ पछाडिको त तपाईँ दृश्य देख्नुभयो। ए माथि टापु भनेर लेखिएको छ गाइज एउटा ठाउँमा। यहाँ हेर्नुहोस्, टापु भनेर लेखिएको छ र त्यहाँभन्दा माथिपट्टि चाहिँ हामी के टेबलमा बसेर केही खाना साना कुरा खान पाइन्छ। यतापट्टि चाहिँ गेस्टहरू बस्ने ठाउँ रहेछ। यहाँ पनि यतापट्टि मान्छे सान्छे पनि बस्ने छन् गाइज। अनि त्यहाँपछि हामी आउँदा आउँदा यतापट्टि आइयो र यहाँ के छ भने गाइज, यहाँ एउटा बस्ने कुरा रहेछ। अनि यता पछाडिपट्टि चाहिँ एउटा ठुलो पार्क जस्तो देखिन्छ। यो पार्क चाहिँ ज्यादा चाहिँ यसमा टिकट राख्दैन, यहाँ चाहिँ हामीलाई टिकट राख्छ र यहाँ जे होस् रमाइलो चाहिँ एक नम्बर रमाइलो छ र यो ठाउँ चाहिँ त्यहाँको यतापट्टि हेर्दा त्यो छ। यहाँ भिडियो फोटो सोटो सबै सुट गर्न मिल्ने छ। यताबाट चाहिँ यता उता काउँदा हुँदा पोखरा सिटी सबै देखिन्छ। तर फेरि यता सेदीहरू, यता फेवातालहरू, यता सराङकोटमा देखिन्छ। सराङकोटमा कुहिरो लगाइराखेको छ गाइज। पछाडि बस्न नि मिल्छ गाइज। पहिला चाहिँ म तपाईँलाई चाहिँ यहाँको सबै टुर दिन्छु र यहाँ चाहिँ खानासाना खास के के पाइन्छ, यो खानासानामा यहाँ के के हुने छ यो पनि म तपाईँलाई चाहिँ म यो भिडियोमा म बताउने वाला छु गाइज। यहाँ पनि एउटा बस्ने जस्तो छ, एउटा यति एउटा ढुङ्गा यो त्यहाँको यो बारीबाट सिमेन्टीको खास गाइज यो चाहिँ। अनि यहाँ गमला समला छ, यहाँ एउटा धुब्रीको टी पनि छ है। यहाँ माथि हात छ गाइज, यो हातको चाहिँ अब एकजनाको 300 रुपियाँ, 300। यहाँ पछाडि गाइज एउटा बस्ने ठाउँ पनि यहाँ छ, एउटा यस्तो कटेज जस्तो छ गाइज। त्यहाँको यहाँ त भ्यू चाहिँ यति राम्रै आउने छ गाइज। पहिला जतिको चाहिँ यहाँ खासै चहल पहल चाहिँ छैन। यता चाहिँ एउटा सिसाको पुल पनि थियो, यो सिसाको पुल हटाएदेखि चाहिँ यहाँ खासै चहल पहल हुन सकेको छैन गाइज अहिलेको समयमा। मभन्दा पछाडि चाहिँ एउटा ठुलो रविन्द्र पार्क कि के पार्क पनि छ गाइज। म पछि यो पार्कमा पनि म जानेवाला छु। यहाँ लाइटिङ साइटिङ पनि राम्रै छ। म फेरि तल जानेछु र तल चाहिँ म एउटा दुइटा के गेम स्याम म खेल्नेवाला छु गाइस। त्यहाँको यो हातमा जाने यो चाहिँ यताबाट खास यसको चाहिँ अब एकचोटि फङ्गो आएको 300 गाइस। यो चाहिँ यति महँगो छ यहाँ गाइस, जे कुरा पनि यहाँ महँगो चाहिँ छैन भन्नुहुन्छ पर्छ गाइस। फेरि यहाँ देख्ने समस्या छ। भ्यू पनि यहाँ राम्रै आएको छ गाइस। हेर्नुहोस् ट्याक्क कराई चाहिँ ट्याक्क म्याच भएको छ क्या, यहाँ बस्न पनि मिल्ने छ गाइस। र यहाँबाट सबै पोखराको हामी चाहिँ दृश्य हामी देख्न सक्ने बारे छौँ र यो ठाउँ पनि निकै राम्रो छ। म आज नै 2 वर्ष अगाडि चाहिँ आएको थिएँ। त्यतिखेर चाहिँ म यस्तो युट्युब जर्नी म सुरुवात गरेको थिइनँ। म अहिले चाहिँ यो युट्युब जर्नी मैले सुरुवात गरेर त्यही भएर म अहिले आएको गाइस। यहाँ भयो गएन र जे होस् यो ठाउँ चाहिँ एक नम्बर रमाइलो नै छ गाइस। अहिले चाहिँ म यो टापु यस्तो कटेजको चाहिँ म अब त्यहाँको किचनमा भित्र म जान आएको छु। यहाँ चाहिँ खास के के खानेकुरा चाहिँ अभाइलेबल छ भनेर म यहाँ भन्न गइराखेको छु। यहाँ बस्नु गाइस। यहाँ चाहिँ खास के के अभाइलेबल छ यहाँ 500 रुपैँयामा भनेर म यहाँ देखाउन गइराखेको छु। खास अब म यहाँको मेनु म यहाँ पढ्दैछु गाइस। मेनुमा चाहिँ यहाँ प्लेन लस्सीमा मगाइसकेको छु, यहाँ अर्डर गइसकेका छन्। म एउटा पेप्सी मगाएको छु गाइस। अब यहाँ के छ होइन गाइस, मसँग यहाँ पेप्सी आइसकेको छ। म पेप्सीको चाहिँ 100 रुपियाँ हो, तर चाहिँ मैले 100 रुपियाँ दिएको चाहिँ यहाँ कट हुनेछ गाइस। पेप्सी खाएको छु गाइस। मसँग प्लेन लस्सी पनि आइसकेको छ गाइस। यहाँ हेर्नुहोस्, प्लेन लस्सी मैले पेप्सी मगाएको छु र म अब एउटा मोमो। अहिलेसम्म गाइस मेरो 240 रुपियाँ मेरो खर्च भइसकेको छ। पेप्सी पनि राम्रो छ गाइस। गाइस मैले खाए भइसक्यो। म बिल तिर्नेवाला छु। मेरो बिल कति भयो?
अनि एउटा पेप्सी हो। टोटलमा 240 भएको छ कि 140 चाहिँ पे गर्नुपर्छ है।
140।
फर्स्ट टाइम कस्टमर होइन?
मैले 200 दिइसकेँ र अब म 140 हाल्नुपर्छ गाइस यहाँबाट।
ए हजुर।
यो साथीको फर्किसकेको छ र अब म यहाँबाट बाहिर जान आएको छु। अब एकछिनपछि म केही लन्च सन्च गर्ने। आजको यो भिडियोमा तपाईँहरू चाहिँ यस्तो मजा आउनेवाला छ। यो तपाईँले चाहिँ कुनै पनि यो भिडियोमा तपाईँ यस्तो मैले मजा देखाएको थिइनँ र यो भिडियोमा चाहिँ मेरो चाहिँ लास्टै पैसा खर्च भइसकेको छ गाइज। यो भिडियो चाहिँ तपाईँहरू चाहिँ अन्तिमसम्म हेरिदिनुहोस्। लास्टै धेरै खर्च भएको छ गाइज। अहिले यो भिडियोमा पनि मेरो धेरै नै पैसा खर्च भएको छ गाइज। अब म जानेको यो यताको यो गार्डन पनि म जान सक्छु गाइज एकछिनमा। यो यहाँ पछाडि अर्को पार्क जान्छु गाइज म अब। यहाँ हेर्नु, यता पछाडि पोखरा छ, यता पोखरा छ, यता लेकसाइड छ क्या, लेकसाइडको टाइड छ। त्यहाँको म यसको बिचमा छु गाइज। यहाँ म यो माथि आइसकेको छु गाइज। यतापट्टि चाहिँ हात छ, यतापट्टि चाहिँ यो ड्रागन उडिराखेको छ। जे होस् नजारा चाहिँ राम्रो छ गाइज।
म अब यो हातमा चढ्ने छु। यसको कति हो, कस्तो एक्सपेरिमेन्ट हुन्छ भने म यो तपाईँलाई चाहिँ यो भिडियो म बताउने वाला छु र यो भिडियो चाहिँ तपाईँ चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् र तपाईँ चाहिँ यो भिडियो कस्तो आएको छ कमेन्ट गर्न नबिर्सिनुहोस् गाइज। अहिले माथि नै आइसकेको छु गाइज, यो ठाउँको सबभन्दा टुप्पोमा आएको छु। यहाँ चाहिँ यस्तो फलामको बारी सारी छ र पछाडिपट्टि यो हात छ अनि यतापट्टि अझै अर्को घुम्नेवाला हात छ। यसको टिकट चाहिँ 300 हो र यसको टिकट चाहिँ लगभग 150 हो गाइज। यो 100 चढ्ने बित्तिकै यसमा 150 लिन्छ, उताको 300 लिन्छ। र यो भिडियोमा तपाईँ चाहिँ 1 मिलियन भ्युज आयो भने चाहिँ म अर्को पटक यो र यो पनि म चढ्ने वाला छु गाइस। यो भिडियोमा चाहिँ 1 मिलियन चाहिँ भ्युज आउनु पर्यो गाइस। को फेवाताल छ र यतापट्टि सराङको छ र यतापट्टि यो छ र उता काउडाँडा छ, बिचमा आफू छ हेर्दै यस्तो रमाइलो छ गाइस यो ठाउँ पनि। तपाईँहरू अवश्य एक दिन न एक दिन यो ठाउँमा तपाईँहरू घुम्न आउनुहोस् र उता पछाडि बनिआएको छ, उतापट्टिको यो मेथाङको यो ठुलो खायो होटेल छ। म अस्ति नै युट्युब भिडियोमा सर्टमा हालेको छु, तपाईँ चाहिँ यो भिडियो पनि गए। ए यहाँ देखिराख्नु छ यो चियाउनेको रुख हो र यो चाहिँ यिनीहरू रुख नकाटिकन चाहिँ ट्याक्कै यही भवनबाट चाहिँ यो रुख निस्केको छ। यो पनि एउटा राम्रै खाले हो गाइस। आजको मैले भिडियो यहीँ सिधैको मैले जानकारी गराउन चाहन्छु। मैले चाहिँ यहाँ 500 रुपियाँ ल्याएको थिएँ, मैले छ र मसँग त अझै पनि थियो गाइस। 500 ल्याएको थिएँ। 500 रुपैँयामा चाहिँ मैले यहाँ 500 खर्च गर्छु भने यहाँ मैले 240 समथिङ, 240मा यहाँ खर्च गरेँ। तपाईँहरूसँग 500 छ भने तपाईँ पनि आउनु सक्नुहुन्छ र मसँग यहाँ 500 थियो र म यहाँ 240 रुपियाँ मैले खर्च गरेँ। मसँग चाहिँ 207 रुपियाँ बचेको छ गाइस। यहाँ चाहिँ जे पनि उनीहरू पनि अस्ति नै हुन्छ गाइस। हेर्नु जे नजारा चाहिँ जे होस् रमाइलो छ गाइस, रमाइलो छ। यहाँ हेर्नुहोस्, त्यहाँको यहाँ सिलिन्डरहरू पनि छ, यहाँ एउटा कटेर पनि छ गाइस, यहाँ एउटा कटेर पनि छ र यतापट्टि एउटा घर जस्तो के के पनि छ गाइस, यहाँ कटेर पनि छ। नजारा चाहिँ एक नम्बर राम्रो छ। आज गाइस भिडियो यति नै, फेरि म मिल्छु नेक्स्ट भिडियोमा। त्यतिको लागि यो भिडियोमा तपाईँ सब्सक्राइब गर्न नबिर्सिनुहोस् गाइस। गाइस गइसक्यो गाइस, म यहाँ ठाउँमा त निस्केको ठाउँमा लगभग 2 घन्टा म भुल्यो होला गाइस। 2 घन्टा चाहिँ मजै बुझेँ म यो ठाउँमा। हेर्नुहोस् ठाउँ चाहिँ निकै रमाइलो छ गाइस। ल म गएँ, अब फेरि म यहाँ आउनु फेरि आउनु परेको, म फेरि 100 रुपियाँ टिकट काट्नु पर्छ।
Thank you for watching video guys.